नेपाल आजमा स्वागत छ।
धन्यवाद।
बुद्धको जन्मको बारेमा अलिकति बताइदिनुहोस् न।
जन्मको समयलाई लिएर चाहिँ विवाद छ, मत एकता छैन। कसैले चाहिँ बुद्ध 563 ईसापूर्व जन्मिनुभएको भनेर भन्छन्। राहुल साङ्कृत्यायन अनि श्रीलङ्कन अनुसार 563 ईसापूर्व मान्छन् उनीहरूले। र नेपालको हिसाबले हेर्दाखेरि चाहिँ 623 ईसापूर्व भनेर भनिन्छ। र वैशाख पूर्णिमाको दिन जन्मिनु भएको र उहाँको तिनवटा संजोग छ वैशाख पूर्णिमालाई लिएर। एउटा उहाँको जन्म वैशाख पूर्णिमा भयो र बोधि ज्ञान पनि वैशाख पूर्णिमामा नै प्राप्त भएको थियो र महापरिनिर्वाण अथवा उहाँको डेथ भन्छ, डेथ पनि वैशाख पूर्णिमामा नै भएको थियो। वैशाख पूर्णिमा चाहिँ तिनवटा कुराले महत्त्व राख्छ। र उहाँको जन्म कोही विषयमा भन्दाखेरि उहाँको जन्म चाहिँ लुम्बिनीको उद्यानमा त्यतिखेर शाक्य वंशीय राजा शुद्धोदन र मायादेवीका सुपुत्रको रूपमा लुम्बिनीको उद्यानमा भएको थियो। हाम्रो यो कतिपय जातिहरूको संस्कार अनुसार चाहिँ जन्म बच्चाको पहिलो जन्म हुँदाखेरि चाहिँ पहिलो बच्चाको जन्म हुँदा चाहिँ मामा घरमा गएर जन्म दिने चलन छ, अझै पनि छ। त्यही अन्तर्गत त्यही अनुरूप चाहिँ मायादेवीले जब अब बच्चाको अब जन्म हुन्छ भन्ने जानेपछि चाहिँ उनको माइत देवदह चाहिँ जाने क्रममा लुम्बिनी विश्रामको लागि बसेकी थिइन् र सेविकाहरू दासदासीहरूसँग त्यहाँ बस्ने क्रममा उनलाई त्यहाँ प्रसव पीडा हुन्छ र प्रसव पीडा भएपछि चाहिँ त्यहीँ उद्यानमा एउटा पोखरी छ, पुष्करिणी भन्छ त्यसलाई, पोखरी, त्यहाँ नुहाएर अलिकति अगाडि गएर चाहिँ जन्म दिएको भन्ने भनाइ छ। जहाँ चाहिँ अहिले मार्कर स्टोन राखेको छ बुद्धको जन्म भएको ठाउँ भनेर हामी देख्न सक्छौँ मायादेवी मन्दिरमा।
बुद्ध जन्मिनुभन्दा अगाडि उहाँको परिवार कस्तो थियो, उहाँको राज्य कस्तो थियो, राजाको छोरा उहाँ त?
गणराज्य हो, शाक्य गणराज्य हो। जसरी अहिले गणराज्यको कन्सेप्ट छ त्यस्तै बुद्धको शुद्धोदन पनि एउटा गणराज्यका चाहिँ राजा थिए र राजा भन्नाले त्यो गणराज्यमा चाहिँ चुनाव हुन्थ्यो र चुनावी प्रक्रिया अनुसार नै छानिन्थ्यो, गण प्रमुख अथवा त्यो गणको राजाको रूपमा छानिन्थ्यो। एउटा सानो राज्यको गणराज्यको चाहिँ राजा हुनुहुन्थ्यो शुद्धोदन र उहाँकै सुपुत्रको रूपमा चाहिँ गौतम बुद्ध अथवा सर्वार्थ सिद्ध भन्छ। जन्मदाखेरिको नाम उहाँको सर्वार्थ सिद्ध हो। सर्वार्थ सिद्ध चाहिँ त्यही तिनै राजा जो शाक्य गणराज्यका राजा हुन् उनकै छोराको रूपमा चाहिँ बुद्धको जन्म भएको थियो।
हामीले पढ्दा लेख्दा सुन्दाखेरि चाहिँ सिद्धार्थ गौतम भन्ने नाम थियो, यहाँले अर्को नाम भन्नुभयो अहिले। यो सिद्धार्थ गौतम चाहिँ कहाँबाट आयो? बुद्धको रियल नाम चाहिँ कसरी त्यो हुन गयो?
हामी जति पनि बौद्ध पाली संस्कृत ग्रन्थहरूमा हेर्छौँ त्यहाँ हेर्दाखेरि बुद्धको नाम चाहिँ सिद्धार्थ भनेर पाउँदैनौँ। बुद्धका 23-25वटा नाम जति छन् अमरकोशमा पनि लेखिएको छ। त्यहाँनिर चाहिँ शाक्य सिंह होइन, सर्वार्थ सिद्ध, बुद्ध, तथागत भनेर भनिएको छ। तर सिद्धार्थ भनेर चाहिँ कहीँ पनि छैन। जति पनि ग्रन्थहरू छन् ती ग्रन्थहरूमा चाहिँ कि त शाक्य सिंह कि सर्वार्थ सिद्ध भनेर त्यो नामहरू भेट्छौँ, सिद्धार्थ पाउँदैनौँ। हिटलरका एकजना सल्लाहकार भनिन्छ हर्मन हेज, उनको प्रसिद्ध मानिन्छ एउटा उपन्यास सिद्धार्थ भन्ने। त्यो उनले लेखे पश्चात चाहिँ यसै त्यो सिद्धार्थ नाम चाहिँ पपुलर भएको हो कि भन्ने एउटा आकलन गर्न सकिन्छ। वास्तवमा भन्ने हो भने सिद्धार्थ नाम छैन ग्रन्थहरूमा चाहिँ।
बुद्धको जन्म पछाडि कस्ता अनौठा कार्यहरू, अनौठा घटनाहरू के घटेका थिए अलिकति बताइदिनुहोस् न।
यी घटनाहरू चाहिँ सामान्य अहिले हामीले सुन्दाखेरि जसलाई भन्दा पनि चाहिँ यो एकदम अतिशयोक्ति अथवा यस्तो मिराकल टाइपको होइन त्यस्तो लाग्छ। तर विश्वास गर्नुपर्ने हुन्छ, किनभने हाम्रा जति पनि पाली साहित्य, संस्कृत साहित्य अथवा बौद्ध ग्रन्थहरू छन्, ती बौद्ध ग्रन्थहरूमा चाहिँ बुद्धको जन्मको विषयमा के भनिएको छ भने जब बुद्धको गर्भ प्रवेशै हुँदाखेरि मायादेवीको गर्भमा प्रवेश गर्ने क्रममै चाहिँ उहाँ मायादेवीले सपनामा सेतो हात्ती देख्नुभएको र सेतो हात्तीको रूपमा चाहिँ उहाँ गर्भमा प्रवेश गर्नुभएको भन्ने भनाइ छ। जन्मिने समयमा जब लुम्बिनीमा माइती जाने क्रममा विश्रामको लागि बस्ने क्रममा चाहिँ उनलाई प्रसव पीडा हुन्छ, त्यतिखेर चाहिँ बुद्धको जन्म हुँदाखेरि उनी चाहिँ जन्मदाखेरि मायादेवीलाई एकदम धेरै पीडा नभएको, सजिलै भएको र कोखबाट जन्म हुनुभएको, मलरहित तरिकाले अथवा शुद्ध तरिकाले कोखबाट जन्म लिनुभएको र जन्मिने बित्तिकै सात पाइला हिँड्नुभएको। र कति पनि भनेको छ भने ललित विस्तर बुद्ध चरितहरूमा चाहिँ उहाँ जन्मिएपछि सारा यो शाक्य गणराज्यमा चाहिँ सारा वैभवहरू, राम्रा राम्रा रत्नहरू, राम्रा राम्रा हात्तीहरू, सुवर्णहरू, वैभवहरू जति पनि छन्, ऋषिहरू सबैको चाहिँ त्यहाँ आगमन अथवा त्यहाँ चाहिँ एकत्रित भएको भन्ने भनाइ छ। र त्यो जन्मदाखेरि चाहिँ उहाँलाई आशिष दिन ब्रह्मा, इन्द्र समेत आउनुभएको भन्ने कथा पनि छ त्यहाँ, हामी त्यो पाउँछौँ। र त्यस्तै गरी उहाँले चाहिँ सात पाइला हिँड्नु भएको र हिँडेको मात्र होइन, बोल्नु पनि भएको कुरा छ होइन। त्यसमा म चाहिँ श्रेष्ठ हुँ, म ज्येष्ठ हुँ, मैले चाहिँ सबैको यो अब जन्मचक्रको भवचक्रमा फस्नु पर्दैन, मेरो फेरि जन्म हुँदैन, यो जन्म अन्तिम जन्म हो जस्ता कुराहरू चाहिँ भन्नुभएको भन्ने भनाइ छ।
उहाँको लालन पोषण चाहिँ कसरी भयो? उहाँको आमा त बित्नु भएको थियो जन्मिने बित्तिकै।
बुद्धको जन्म भएको 7 दिनमा मायादेवीको मृत्यु भएको कुरा छ। त्यतिखेर चाहिँ मायादेवीको मृत्यु हुने क्रम हुँदाखेरि मायादेवीकी बहिनी अथवा सौता प्रजापतिको नै भर्खर बच्चा जन्मेको थियो, नन्द भनेर भनिन्छ, नन्द जन्मेका थिए। र उनले चाहिँ आफ्नो बच्चा नन्दलाई धाई आमाको सेविकाको चाहिँ भरोसामा छोडिदिएर बुद्धलाई चाहिँ आफूले आफ्नो छोरा सरह नै आफ्नो स्तनपान गराएर चाहिँ बढाउनु भएको, लालन पालन गर्नुभएको हो।
उनको स्वभाव चाहिँ कस्तो थियो बाल्यकालमा?
बुद्धको बाल्यकालको स्वभावको कुरा गर्दाखेरि बुद्ध चाहिँ जन्म जन्मान्तरदेखि चाहिँ विभिन्न पारमिताहरूको अभ्यास गरेर बोधिसत्वहरूको रूपमा जन्म ग्रहण गरिसकेर भनिन्छ जातक कथाहरूमा 547 लगभग 550 जति जन्महरू चाहिँ लिइसकेर सर्वार्थ सिद्धको रूपमा चाहिँ जन्मिनु भएको थियो भन्ने भनाइ छ। र अघि मैले भनिहालेँ, जन्मिँदाखेरि चाहिँ म सर्वश्रेष्ठ हुँ, म ज्ञानी हुँ, मेरो यो अन्तिम जन्म छ भन्ने त्यो कुनै पनि व्यक्तिले चाहिँ सामान्य एउटा मानवको शरीर धारण गरिसकेपछि चाहिँ त्यो पावर, त्यो शक्ति चाहिँ उसले धानिराख्नलाई सक्दैन र उसले चाहिँ बिस्तारै त्यो चाहिँ विस्मृतिमा पर्न गएको परे जस्तो हुने हुन्छ र उसको उमेर बढ्दै गएपछि चाहिँ उसले त्यो बिस्तारै बिस्तारै फेरि विकास गर्छ। त्यस्तो देखिन्छ अरू अरू शास्त्रहरूमा पनि। र त्यस्तै बुद्धको पनि जब जन्म भयो, जन्मिँदाखेरि चाहिँ दुईवटा भविष्यवाणी गरिएको थियो। एउटा भविष्यवाणी के थियो भने यिनी चाहिँ कि त सम्राट हुन्छन् कि त योगी हुन्छन् अथवा बुद्ध हुन्छन् भनेर भनेको थियो भने अर्को चाहिँ बुद्ध नै हुन्छन्, यी बुद्धै हुन्छन् भनेर चाहिँ अश्वजी जस्ता व्यक्तित्वहरूले चाहिँ भविष्यवाणी गर्नुभएको थियो। र त्यही डरले चाहिँ राजा उनका बाबा शुद्धोधनले उनलाई सांसारिक बनाउनको लागि, आफ्नो उत्तराधिकारी बनाउनको लागि चाहिँ राजपाट सुम्पिनको लागि त्यही हिसाबले लालन पालन गर्न खोज्नुहुन्छ र संसारभरिका सबै सुख सुविधाहरू चाहिँ उहाँलाई त्यहाँ उपलब्ध गराइन्छ। किनभने उहाँ चाहिँ विषय भोगहरूमा चाहिँ तल्लीन हुनुहोस् र जोगी हुने अथवा घर छोडेर जाने चाहिँ अथवा बुद्ध हुने कुनै कल्पनै नगर्नुहोस् भनेर त्यसरी गरिन्छ। तैपनि उहाँ अघि मैले भनिहालेँ, जन्म जन्मान्तरदेखि बोधिसत्वहरूको रूपमा जन्म भएर जन्मग्रहण गरेर अन्तिम जन्मको रूपमा बुद्धको रूपमा अथवा सर्वार्थ सिद्धको रूपमा जन्मिनु भएको हुन्छ। र उहाँमा त्यही कारण चाहिँ एक प्रकारको वैराग्यता चाहिँ पहिलेदेखि नै हुन्छ। र यी जति भोग गरे पनि ती भोग विलास आमोद प्रमाद रमाए जस्तो गरे पनि उहाँ वास्तवमा रमाएको हुनुहुन्न। के भन्न सक्यो भने उहाँमा वैराग्यता बच्चा बेलामा पहिले नै थियो भन्न सकिन्छ यो हिसाबले हेर्दाखेरि।
उहाँले चाहिँ अब हामीले कथा सुन्ने पढ्ने गर्छौँ, त्यो कथाहरूमा चाहिँ के छ भने दरबारबाट बाहिर घुमेर विभिन्न कुराहरूको अनुभव गर्ने गर्नुभएको थियो भन्ने कुरा छ। यो चाहिँ के हो, अलिकति प्रश्न बनाइदिनुहोस् न।
बुद्ध चरितहरूमा ललित भेटिन्छ सन्दर्भ यो कुराहरू। उहाँलाई आफ्ना बाबा शुद्धोदनले आफ्नो दरबारभित्रै एक प्रकारले विभिन्न सुख सुविधाले पूर्ण गरेर राखे तापनि कहिलेकाहीँ बाहिर जाने इच्छा जाहेर गर्नुहुन्थ्यो। त्यही इच्छा जाहेर गर्ने क्रममा चाहिँ उहाँ बाहिर जानुभएका थिए, एउटा दुईवटा घटना छन्। र त्यही जाने क्रममा चाहिँ उहाँले चारवटा निमित्त, घर छोड्ने चारवटा निमित्त चाहिँ अथवा उहाँकोमा पहिलेदेखि नै वैराग्यता थियो, त्यो वैराग्यतालाई अझ मलजल गर्ने चाहिँ कारण चारवटा निमित्त, एउटा रोगी, वृद्ध, शव र योगी देख्नुभएको भन्ने कुरा भेटिन्छ। त्यस्तै गरी तिनले त्यही चारवटा कारणले गर्दा चाहिँ उहाँलाई अब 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 ढिलो हुन्छ, अब चाहिँ बस यसरी सांसारिक भएर बसिराख्नु उपयुक्त छैन, अब चाहिँ घर छोड्नुपर्छ भनेर ती चारवटा निमित्त चतुर्निमित्तले चाहिँ प्रेरणा दिएको भन्ने हामी भेट्छौँ। रोगी देख्दाखेरि चाहिँ यस्तो दुःख हुँदो रहेछ, यस्तो रोग लाग्दो रहेछ, मान्छे यसरी पीडित हुँदो रहेछन् रोगबाट भन्ने थियो। त्यस्तै उहाँलाई त्यो बिरामी देख्दा पनि यसरी जीर्ण भएर यसरी रोगले गाँच्दो रहेछ, यसरी चाहिँ मृत्यु भएर एक दिन मर्नुपर्ने रहेछ र आफ्नो आध्यात्मिक उन्नति नगरिकन होइन अब फेरि पनि जन्म मरणको चक्करमा फस्नुपर्ने रहेछ। र यदि यसरी यो सन्यासी जस्तो भयो भने त जो सन्यासी चाहिँ यी कुराहरूबाट प्रभावित छैन, जसरी म दुःखी भएको छु, जसरी म द्रवित भएको छु, यी कुराहरूबाट यो तटस्थ छ। यो जोगी चाहिँ जोगीमा करुणा छ, तर ऊ चाहिँ उसको त्यो ओजले ऊ तटस्थ छ भन्ने देख्छन् जब बुद्धले जान्दछन्। यसले यो जोगी हुन अथवा बोधिको मार्गतिर लाग्ने हिँड्ने मान्छे अथवा साधुहरूले केही न केही चाहिँ जानेका हुँदो रहेछन्, ज्ञान यो बाटो चाहिँ लाग्नुपर्ने रहेछ भनेर उहाँलाई त्यो भित्रबाट एक प्रकारको प्रेरणा भएको देखिन्छ।
बुद्धले आफूलाई जन्मिने बित्तिकै घोषणा गर्नुभएको थियो म विशेष प्रकारको मान्छे हुँ भनेर। अनि उहाँ त जन्मिँदैखेरि इन्लाइटेड बिइङको रूपमा हुनुहुन्थ्यो। पछि उहाँले विवाह गर्नुभयो नि।
बुद्धका पूर्वजन्मका कथाहरू जातकहरू पढ्दाखेरि पनि के देखिन्छ भने उहाँ बोधिसत्वको रूपमा भए पनि उहाँका ती जन्महरूमा विवाह नै गरेको देखिन्छ होइन। र त्यस्तै यो जन्ममा पनि उहाँले त्यो विवाहबाट नभागेर एउटा तृष्णालाई चाहिँ समूल रूपमा नष्ट गर्नलाई चाहिँ अथवा साधना गर्नलाई त्यो विवाह चाहिँ बाधक हुँदैन भन्ने हिसाबले चाहिँ विवाह गर्न मान्नुभएको देखिन्छ। र यशोधरा जोसँग विवाह भयो उनी पनि सामान्य व्यक्ति थिएनन्, उनी पनि बुद्धकी सहचरी, जन्म जन्मान्तरदेखि बुद्धलाई चाहिँ बुद्धका धार्मिक उन्नतिमा चाहिँ साथ दिँदै आएकी एकजना सहचरी, सँगै चाहिँ साधना गर्ने अथवा धर्मको चाहिँ अभ्यास गर्ने साधिकाको रूपमा थिइन्। र त्यही संजोग त्यही अनुसार चाहिँ पूर्वजन्मकै संजोग अनुसार चाहिँ उहाँहरूको विवाह भएको देखिन्छ।
बुद्धले सिकाउनु भएको यो पञ्चमकार पनि भन्छ, यसमा चाहिँ माछा मासु खान नमिल्ने, अनि यौन क्रियाकलापहरू गर्न नमिल्ने, मदिरा, अनि त्यसमा चाहिँ यो उहाँले गर्नुभएको विवाह अनि बच्चा जन्माउने कुराहरूसँग चाहिँ अलिकति तालमेल मिल्दैन नि।
होइन, बुद्धको पञ्चशीलको कुरा गर्नुभयो होला, पञ्चमकार भन्दा पनि पञ्चशील। उहाँले चाहिँ पाँचवटा शीलको कुरा गर्नुभएको छ। प्राणातिपात विरति अथवा हिंसा, प्राणी हिंसा चाहिँ गर्नु हुँदैन, अदिन्नदान विरति अथवा चोर्नु हुँदैन अथवा नदिएको लिनु हुँदैन, कामेषु मिथ्याचार विरति अथवा अतिसार गर्नु हुँदैन अथवा व्यभिचार गर्नु हुँदैन। त्यस्तै गरी मुसावाद विरति अथवा झुटो बोल्नु हुँदैन र त्यस्तै गरी सुरामेरय विरति अथवा मद्यपानहरू गर्नु हुँदैन भनेर चाहिँ बुद्धले ती चाहिँ पञ्चशील, पाँचवटा शीलको रूपमा कुनै पनि व्यक्तिले धारणा गर्नुपर्छ र त्यो गरेमा यो संसारमा जति पनि अशान्ति भएको छ, क्लेश छ, लोभ मोह छ, यी सबै हटेर जान्छन्। र अझ भिक्षुहरूले चाहिँ अझ तीनवटा थपेर भिक्षुहरूलाई, सामान्य मान्छेहरूलाई, सामान्य जनहरूलाई चाहिँ पञ्चशील हो भने भिक्षुहरूलाई अझ तीनवटा चाहिँ थप गरिदिनु भएको देखिन्छ। उहाँले नियम बनाउनु भएको छ। र बुद्धको धर्म भनेको नै विनय भन्दा पनि हुन्छ एक प्रकारले, अथवा नियम। र उहाँले चाहिँ तीनटामा विकाल भोजन विरति अथवा 12 बजे पछाडि चाहिँ भोजन गर्न नहुने, उच्चासन विरति अथवा अग्लो ओछ्यान अथवा एकदम विलासी टाइपको ओछ्यान हुनु हुँदैन। त्यस्तै गरी राजपटक अथवा द्रव्यहरू, सुनहरू चाहिँ लिनु हुँदैन। त्यो राज गन्धर्व विरति भन्नुभएको छ। त्यो सुन चाँदीहरू, विलेपनहरू चाहिँ लगाउनु हुँदैन भनेर भन्नुभएको छ। र त्यो पञ्चमकारको कुरा पनि तपाईँले जोडिहाल्नुभयो। पञ्चमकारको अर्कै छुट्टै कन्सेप्ट छ। र पञ्चमकारको कुरा गर्दाखेरि चाहिँ के भन्नुपर्ने हुन्छ भने बौद्ध धर्म दर्शनमा दुईटा सम्प्रदाय मुख्य छन्। दुईटा, अहिले दुईटा चाहिँ हामीले मार्ग अथवा सम्प्रदाय मुख्य मान्दछौँ। त्यसमा एउटा हिनयान, एउटा महायान भन्छ। र महायान अन्तर्गतको एउटा हाँगा भनौँ अथवा महायान चाहिँ बिस्तारै विकास हुने क्रममा वज्रयानको चाहिँ अथवा बौद्ध धर्म दर्शनमा तन्त्रको प्रादुर्भाव हुन्छ, तेस्रो शताब्दीबाट भनिन्छ। र त्यस तन्त्रबाट अथवा बौद्ध तन्त्रमा चाहिँ पञ्चमकारको कुराहरू गरिएको छ। यो बौद्ध तन्त्र भन्दाखेरि वज्रयानलाई बुझिन्छ। यसमा चाहिँ विभिन्न साधनाहरू गरेर छोटो समयमा चाहिँ छिटो निर्वाणमा पुग्ने अवधारणा छ। र यी पञ्चमकार भनेको मांस, मत्स्य भनेको माछा, मदिरा, मुद्रा, मैथुनको कुरा छ, जुन चाहिँ पञ्चशीलको विपरीत देखिन्छ। बुद्धले पञ्चशील शीलमा ती चाहिँ वर्जित छ, गर्नु हुँदैन, खानु हुँदैन भन्नुभएको छ, जबकि यहाँ चाहिँ वज्रयानमा चाहिँ तिनै कुराहरूलाई चाहिँ एउटा तिनै कुराहरूको माध्यमले चाहिँ सिद्धि अथवा साधना गर्ने र सिद्धि प्राप्त गर्ने कुराहरू छ। त्यो अलिकति कन्ट्राडिक्सन देखिन्छ।
त्यसमा हामी फेरि आउँला। योगीले विवाह गर्न मिल्छ कि मिल्दैन?
अब योगीले आफ्नो चाहिँ ब्रह्मचर्यत्व भन्छ नि, ब्रह्मचर्यलाई चाहिँ धारण गरिराख्न सकेन भने त अब त्यहाँबाट च्युत हुन्छ, विवाह नै गर्नुपर्ने हुन्छ, विवाह नै गर्छ, च्युत भयो भने त विवाह नै हुन्छ। र योगी नै भइराख्छ भने चाहिँ हाम्रा धर्म दर्शनहरू अनुसार चाहिँ योगी मतलब तपाईँले भिक्षु भन्न खोज्नुभएको भने भिक्षुले विवाह गर्नु हुँदैन।
तर बुद्धले त गर्नुभयो नि।
बुद्धले विवाह गर्नुभयो, विवाह गरेर चाहिँ छोरा पनि भयो, छोरा भएपछि गृह त्याग गर्नुभयो र ब्रह्मचर्यत्वमा लीन हुनुभयो, मतलब ब्रह्मचर्यत्वको चाहिँ अभ्यास गर्नुभयो। विभिन्न दुष्करचर्या गरेर 6 वर्षको कठिन तपस्याबाट चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको देखिन्छ।
विवाह गरिसकेर छोड्नुभयो, पछि फेरि त्यो विवाह गर्ने अथवा त्यस्ता क्रियाकलापहरूमा चाहिँ संलग्न हुने काम गर्नु भएन उहाँले। त्यसै गरी कुनै पनि योगी हुनुभन्दा पहिले विवाह गरेको छ भने त्यसलाई खराब मानिँदैन। त्योभन्दा पछि उसले गर्ने आचरणहरू, उसले चाहिँ ब्रह्मचर्यत्व पालन गर्ने, शीलहरू पालना गर्ने, धर्मको अभ्यास गर्ने र आध्यात्मिक उन्नति गर्छ भने त्यसलाई चाहिँ वर्जित मानिँदैन। त्यसलाई चाहिँ त्यो चाहिँ सिम्पल अथवा त्यसलाई चाहिँ राम्रो सामान्य मानिन्छ।
सामान्य
र हाम्रो कतिपय भिक्षुहरू पछि हुनुभएका भिक्षुहरू पनि धेरै विवाहितै हुनुहुन्थ्यो, धेरैजना, जस्तै अमृतानन्द पनि विवाहित नै हुनुहुन्थ्यो है। धेरैजना भिक्षुहरू जो हुनुहुन्छ उहाँहरू पहिले चाहिँ विवाहित हुनुहुन्थ्यो र उहाँहरूले विभिन्न कारणले अथवा श्रीमती कसैले भिक्षु भिक्षुणी कसैको श्रीमान मरेर, कसैको श्रीमती मरेर पछि चाहिँ सङ्घमा प्रवेश गरेर प्रव्रजित हुनुभएको देखिन्छ।
विवाह गरिसकेपछि छोराछोरी पनि जन्माउनु, छोरा पनि जन्माउनु भयो। त्यस पछाडि चाहिँ उहाँले घर छोडेर हिँडिदिनु भयो। उहाँले आफ्नो छोरा र श्रीमतीलाई चाहिँ पीडा दिनुभयो नि। बुद्ध पीडा दिने मान्छे पनि हो नि, होइन र?
यसलाई कुन रूपमा हेर्ने, पीडा कसरी भन्ने, अघि नै मैले एकचोटि योभन्दा पहिले पनि सन्दर्भमा भनिसकेको थिएँ। यशोधरा, जसको नाम गोपा पनि हो, उनी सामान्य महिला थिएनन्। उनी पनि विभिन्न जन्म जन्मान्तरदेखि बौद्ध धर्म दर्शनको साधना गर्दै आएकी, अहिले बौद्ध धर्म दर्शन भनिन्छ तर त्यतिखेर त्यही पारमिताहरूको चाहिँ साधना गर्दै आएकी एकजना साधिका थिइन्। उनी चाहिँ एउटा राज परिवारकी थिइन् र छोरी थिइन् र राज परिवारकी बुहारी थिइन्। र बुद्धले छोड्दाखेरि पनि चाहिँ उनीहरूको 16 वर्षमा विवाह भएको थियो, 29 वर्षको बेलामा छोड्नु भएको थियो, 29 वर्षमा छोड्नु भएको, राहुल जन्मिएपछि छोड्नु भएको थियो। र छोड्ने क्रममा पनि उनी पनि एउटा वैराग्य भावनायुक्त नै महिला थिइन्। र यहाँनिर उनलाई छोड्दाखेरि अन्याय कसरी देखिँदैन भने उनी चाहिँ सामान्य निम्नवर्गीय परिवारसँग सम्बन्धित थिएनन्, उनी राज परिवारसँग सम्बन्धित थिइन्। उनलाई सबै थोकका ऐस आरामहरू, सुख सुविधाहरू सबै थोक थियो। कुनै आफ्नो पतिले चाहिँ होइन सबैजनको हितको काम गर्छ, बहुजन हिताय अथवा एकजनाको चाहिँ एकजनाले दुःख पाउँदा अथवा एकजनाले त्याग दिँदाखेरि सम्पूर्ण प्राणीहरूको चाहिँ भलो हुन्छ भने त्यो चाहिँ जायज मानिन्छ र त्यही भएको हो। एउटा यशोधराले चाहिँ अलिकति त्याग पनि के भन्ने, उनी पनि वैराग्य नै थिइन्, वैराग्य भावनाकै थिइन् र उनको विवाह भएको थियो। उनीहरूको एक प्रकारको चाहिँ समझदारीमै घर छोडेको भन्दा पनि हुन्छ। त्यसरी उनी चाहिँ पीडित भएको देखिँदैन, म चाहिँ मान्दिनँ पीडित भएको। र पीडा नै भएको भए पनि एकजना यशोधराले चाहिँ आफ्नो पतिको सुख बापत संसारले चाहिँ निर्वाण साक्षात्कार गर्ने मौका पाएको देखिन्छ। त्यो चाहिँ एकजनाको त्यागले ठुलो उपलब्धि भएको देखिन्छ। त्यो चाहिँ स्वीकार्य मानिन्छ।
बुद्धले घर छोडेपछि तपस्या गर्न थाल्नुभयो। कस्तो तपस्या गर्नुहुन्थ्यो उहाँले?
बुद्धले घर छोडेपछि तपस्या गर्नुभएको देखिन्छ। घर छोडेर गएपछि चाहिँ अब राजकुमार हुनुहुन्थ्यो, कपाल थियो लामो, त्यो काटेर चाहिँ उहाँले गुरु खोज्दै हिँड्नुहुन्छ र गुरु खोज्ने क्रममा चाहिँ आडा कलाम भन्ने र उद्धक रामपुत्र भन्ने दुईजना गुरु पाउनुहुन्छ। उहाँहरू चाहिँ साङ्ख्य योगसँग सम्बन्धित गुरुहरू हुनुहुन्थ्यो र उहाँहरूले उहाँलाई चाहिँ दुष्करचर्या अथवा काम सुख दुईटा अति हुन्छ नि, काम सुख त अब घर छोडेर गएपछि काम सुख त भएन, अत्त किल मथानु योग भन्छ। आफ्नो आफ्नो शरीरलाई चाहिँ सुकाएर एकदम दमन गरेर अथवा दुष्करचर्या आफ्ना इन्द्रियहरूलाई चाहिँ एकदम गलाएर बसमा राखेर त्यस्ता खालका चाहिँ साधना सिकाएको देखिन्छ। उहाँहरूले त्यो सिकाउँदाखेरि उहाँलाई त्यो ध्यानमा चाहिँ लाभ भएको देखिन्छ। उहाँले ध्यान चाहिँ राम्रोसँगले सिक्नुभएको उहाँ दुईजना गुरुसँग।
काम वासनाहरूबाट क्लेशहरूबाट चाहिँ केही हदसम्म मुक्ति पाएको देखिन्छ। तर उहाँको जुन उद्देश्य थियो समग्र जगतलाई चाहिँ दुःखबाट मुक्ति दिने र निर्वाण साक्षात्कार गर्ने जुन उद्देश्य थियो त्यो चाहिँ उहाँले ती दुईटा गुरुहरूबाट प्राप्त गर्न नसक्ने देखेर चाहिँ त्यो छोडेर फेरि एक्लै गएर ध्यान गर्नुभएको देखिन्छ। उहाँसँग चाहिँ ध्यान गर्नलाई जाँदाखेरि उहाँका साथमा पञ्चवर्गीय 5जना भिक्षु जो चाहिँ कपिलवस्तुकै भनिन्छ, कपिलवस्तुकै 5जना भिक्षुहरूले चाहिँ साथ दिनुभएको थियो, त्यो देखिन्छ। दुष्करचर्या गर्नुभएको थियो 6 वर्ष चाहिँ।
अनि उहाँको साथीहरूले पनि साथ छोडेको भएको कुराहरू पनि छ नि।
के भने जब एकदम दुष्करचर्यायुक्त ध्यान गरिराख्नु भएको थियो बुद्धले, हाड छाला सबै सुकेर गयो र उहाँको उद्देश्य पुरा भएन। उद्देश्य पुरा नभएपछि उहाँलाई के लाग्यो भने त्यो उद्देश्य पुरा नभएपछि उहाँ सोचमग्न हुनुभयो र सोच्नुभयो। सोच्ने क्रममा चाहिँ के उहाँलाई याद भयो भने, अनुस्मरण के भयो भने उहाँले सानो बच्चा बेलामा आफ्नै राजदरबारमा रुखमुनि बसेर ध्यान गर्दाखेरि पाएको सुखको अनुभूति, त्यतिखेरको त्यो सुख र त्यो शान्तिको अनुभूति सम्झिनुहुन्छ। र सम्झेपछि के मनमा के विचार गर्नुहुन्छ भने अब चाहिँ यसरी शरीरलाई तपाएर यस्तो दुष्करचर्या गरेर केही नखाएर गलाएर हाडछाला घोटेर चाहिँ निर्वाणको साक्षात्कार गर्न सकिँदैन। र निर्वाणको साक्षात्कार गर्ने हो भने चाहिँ मध्यम मार्ग अपनाउनुपर्छ अथवा आफ्नो शरीरलाई काम सुखमा पनि लाग्नु हुँदैन र शरीरलाई चाहिँ एकदम तपाउनु पनि हुँदैन, अत्त किलमथानो योग पनि गर्नु हुँदैन र काम सुखले कानु योग भन्छ, त्यो काम सुख पनि लिनु हुँदैन र शरीरलाई एकदम तपाउनु पनि हुँदैन। बिचको मार्ग अपनाउनुपर्छ, केही ग्रहण गर्नुपर्छ र केही ग्रहण गरेर चाहिँ ध्यान गर्नुपर्छ भन्ने उहाँले निष्कर्ष निकाल्नुहुन्छ। जब उहाँलाई चाहिँ आफ्नो शरीरलाई त्यसरी तपाएर दुष्करचर्या गरेर ध्यान गर्नु हुँदैन, केही ग्रहण गरेर भोजन अथवा केही सामान्य खानेकुराहरू खाएर चाहिँ ध्यान गर्नुपर्छ भन्ने लाग्छ। अनि उहाँले त्यो निर्णय चाहिँ, त्यो कुरा चाहिँ आफ्ना भिक्षुहरू ती साथीहरूलाई सुनाउनुहुन्छ र सुनाएपछि उनीहरूले अब यो चाहिँ आफ्नो मार्गबाट चाहिँ च्युत हुने भयो, यसले चाहिँ आफ्नो लक्ष्य बिर्स्यो, यो चाहिँ योगीको पथबाट चाहिँ निस्किँदैछ, यस्ताको के साथ दिनु भनेर चाहिँ उनीहरूले छोडिदिन्छन्, साथ छोडिदिन्छन् त्यसरी।
अनि उहाँले बुद्धत्व चाहिँ कसरी प्राप्त गर्नुभयो अनि?
उनीहरूले जब पञ्चवर्गीय भिक्षुहरूले छोडेर जान्छन्, त्यो छैटौँ वर्ष बुद्धले घर छोड्नुभएको छैटौँ वर्ष थियो र पञ्चवर्गीय भिक्षुले पनि छोडेर गइसकेपछि उहाँ चाहिँ अनोमा नदीको किनारमा आएर बस्नुभएको हुन्छ र उहाँमा चाहिँ एक प्रकारको तेज, एक प्रकारको आभा थियो र उहाँ एउटा रुखमा बसेर चाहिँ ध्यान गरिराख्नु भएको हुन्छ। ध्यान गर्ने क्रममा एकजना सुजाता भन्ने हुन्छन्, कन्या हुन्छन्, उनको चाहिँ विवाह भएको हुन्छ। उनले वर मागेकी हुन्छन्, आफूले चाहेको जस्तो पतिसँग विवाह भयो भने र पहिलो सन्तान छोरा नै भयो भने चाहिँ मैले वन देवतालाई खिर चढाउँछु भनेर चाहिँ भाकल गरेकी हुन्छन्। र त्यस जुन रुखमा चाहिँ उनीहरूले वन देवता बसेको हुनुहुन्छ भनेर चाहिँ एउटा आस्था राख्थे, संजोगवश बुद्ध पनि त्यही रुखमा गएर चाहिँ ध्यान गरेर बस्नुभएको हुन्छ। र सुजाताको त्यो चाहना, त्यो उनको सङ्कल्प पुरा भएपछि उनले चाहिँ भाकल स्वरूप पुरा गर्नलाई खिर चढाउने भनेर जान्छन् र बुद्धलाई जब देख्छिन्, पहिले उनकी दासीले देखेकी हुन्छन्, त्यो खबर पुऱ्याएकी हुन्छन्। देउतै आएर बुद्ध नै मतलब देउतै आएर चाहिँ बस्नुभएको, भगवानै आएर बस्नुभएको छ, वन देउतै आएर बस्नुभएको छ भनेर उनलाई खबर लैजान्छन्। पूर्णा भन्ने दासी हुन्छन् र त्यो खबरको खुसीले पूर्णालाई पनि त्यतिखेर दासत्वबाट मुक्ति गरिदिन्छन्। अब आजबाट म त मेरी छोरी भइस् भनेर भन्छन्। र त्यसरी उनले चाहिँ लगेर खिर चाहिँ लगेर अर्पण गर्छिन्, वन देवता भनेर दिन्छन्। दिएपछि बुद्धले के भन्नुहुन्छ, म कुनै देवता होइन, म एउटा साधक हुँ र दुःखको अन्त्य अथवा दुःख चाहिँ शमन गर्ने, निरोध गर्ने मार्ग पत्ता लगाउन हिँडेको एउटा म साधक हुँ भनेर भन्नुहुन्छ। र जे भए पनि तपाईँलाई चाहिँ मैले वृक्ष देवता अथवा वन देवताको रूपमा चाहिँ मैले लिएको छु, हजुर यो खीर ग्रहण गर्नुहोस् भनेर खीर दिन्छन्। खीर ग्रहण गरेपछि उहाँलाई एक प्रकारको चाहिँ शरीरमा शक्ति स्फूर्ति आएको जस्तो भान हुन्छ। त्यो भएपछि उहाँले प्रण गर्नुहुन्छ। त्यही दिन चाहिँ अलिकति परतिर पिपलको बोटमुनि गएर साधना गर्नुहुन्छ र साधना गर्न बस्नुहुन्छ। र के प्रण गर्नुहुन्छ भने अब जबसम्म मैले खोजेको मेरो उद्देश्य पुरा हुँदैन, मैले खोजेको मार्ग अथवा दुःख हटाउने मार्ग, दुःख निरोधको मार्ग मैले जबसम्म प्राप्त गर्न सक्दिनँ तबसम्म म उठ्दिनँ भनेर चाहिँ ध्यान गरेर बस्नुहुन्छ। र भनिएको छ शास्त्रहरू अनुसार चाहिँ बुद्धले त्यतिखेर चारवटा ध्यान गर्नुभएको भन्ने कुरा छ। र त्यो चारवटा ध्यानमा चाहिँ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यान भनेर भन्छ। र प्रथम ध्यानमा चाहिँ कामहरू र अकुशल काम चित्त र अकुशल चित्तहरू चाहिँ अकुशलताहरू लाई हटाएर त्यो बिनाको प्रीति सुख सहितको प्रथम ध्यानमा बस्नुहुन्छ। र त्यो ध्यान पार गरिसकेपछि उहाँ चाहिँ प्रीति सुख तर त्यो विवेक सहितको प्रीति सुखको दोस्रो ध्यानमा पुग्नुहुन्छ। र तेस्रो ध्यान चाहिँ प्रीति सुख पनि हट्छ र उहाँले शारीरिक सुखको चाहिँ आनन्द लिन थाल्नुहुन्छ अथवा उहाँलाई शारीरिक सुखको आनन्द हुन्छ र शारीरिक सुखयुक्त ध्यानमा तल्लीन हुनुहुन्छ तेस्रो। र चौथो चाहिँ ती शारीरिक सुख न सुख न दुःख, कुनै प्रकारको पनि सुख छैन, कुनै पनि दुःख छैन, त्यो उपेक्षा खालको एक प्रकारको सुख दुःख रहितको चाहिँ चौथो ध्यानमा पुग्नुहुन्छ। त्यो ध्यानलाई चाहिँ आनापाना सतीमा बस्नुभएको पनि भनेर भनिन्छ आजभोलि। त्यसरी चाहिँ ध्यान गरेको देखिन्छ। र त्यही ध्यान गर्ने क्रममा उहाँले चाहिँ रातलाई चाहिँ प्रहर भन्ने गरिन्थ्यो। अढाई अढाई घन्टाको एक प्रहर, मोटामोटी अढाई घन्टाको एक प्रहर मानिन्छ। र चारवटा प्रहरमा चारवटा चाहिँ ज्ञान प्राप्त गर्नुभएको भन्ने कुरा छ। र पहिलो प्रहरमा चाहिँ पूर्वानुस्मृति ज्ञान अथवा जन्म जन्मान्तरमा उहाँका भएका जन्महरूको, उहाँ कहाँ हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो, कुन जन्ममा कति दुःख पाएको थिए, कोसँग सङ्गत भएको थियो, त्यस्ता कुराहरू चाहिँ उहाँलाई ज्ञान हुन्छ र पूर्वानुस्मृति ज्ञान भन्छ त्यसलाई। र अर्को दोस्रो ज्ञान, दोस्रो प्रहरमा दोस्रो ज्ञान प्राप्त गर्नुभएको थियो, त्यसलाई दिव्य चक्षु ज्ञान भन्छ। र दिव्य चक्षुले चाहिँ के भने भूत भविष्य वर्तमान सबैका जति पनि जगतमा जे जे छन् कुराहरू चाहिँ साक्षात्कार गर्नुहुन्छ दिव्य चक्षुले। र तेस्रो चाहिँ तेस्रो प्रहरमा आश्रव क्षय ज्ञान भनेर भनिन्छ। आश्रव क्षय ज्ञानमा चाहिँ उहाँलाई उहाँका सम्पूर्ण आश्रव भनेका चाहिँ क्लेशहरू, लोभ, राग, मोह, ईर्ष्या, द्वेष सबै यी क्लेशहरू भनिन्छन्। ती क्लेशहरू चाहिँ रहित अथवा तिनीहरूको शमन भएको, आफूले ब्रह्मचर्य लिएर चाहिँ यो तप गरेको, राम्रो गरेको र अब फेरि फेरि जन्म मरणको चक्रमा पर्नु नपर्ने जस्ता कुराहरू चाहिँ ज्ञान हुन्छ उहाँलाई त्यो आश्रव क्षय ज्ञानबाट। र त्यही आश्रव क्षय ज्ञान प्राप्त भएपछि नै उहाँले चाहिँ चतुर आर्य सत्यको ज्ञान प्राप्त गर्नुभएको भनेर भन्ने भनाइ त्यो हामीले चाहिँ बौद्ध ग्रन्थहरूमा देख्छौँ, पढ्न पाउँछौँ। मतलब हो भनौँ, चतुर्थ आर्य सत्यको ज्ञान हुन्छ उहाँलाई चौथो प्रहरमा। र चतुर्थ आर्य सत्य चाहिँ उहाँले खोजेको चाहिँ उद्देश्य चतुर्थ आर्य सत्य हो। उहाँले अब संसारको दुःखबाट चाहिँ कसरी मुक्ति दिने त भन्ने कुरा नै खोज्ने क्रममा हिँड्नुभएको थियो र उहाँले त्यो चाहिँ प्राप्त गर्नुहुन्छ। र दुःख छ, दुःखको कारण छ र दुःख निर्मूल गर्ने उपाय छ र उपाय चाहिँ कसरी अथवा निर्मूल कसरी हुन्छ त भन्दाखेरि मार्ग छ, त्यो मार्गमा चलेर चाहिँ दुःखको निर्मूल गर्न सकिन्छ भनेर यसरी चार आर्य सत्य को चाहिँ उहाँले त्यो चार आर्य सत्यको चाहिँ ज्ञान प्राप्त गर्नुभएको देखिन्छ।
उहाँले आफ्नो ज्ञानहरूलाई कसरी प्रचार प्रसार गर्नुभयो? उहाँको सङ्गठन कस्तो थियो?
जब उहाँले ज्ञान प्राप्त गर्नुहुन्छ, जब उहाँलाई चाहिँ उहाँको उद्देश्य पूर्ति हुन्छ अथवा दुःखको कारण र उपाय चाहिँ पत्ता लगाउनुहुन्छ र मार्ग पत्ता लगाउनुहुन्छ, उहाँले चाहिँ पहिले विश्वास गर्नुहुन्न, मतलब उहाँलाई आश्चर्य लाग्छ, यो मैले के प्राप्त गरेँ, के हो भन्ने लाग्छ। र उहाँले फेरि चाहिँ बारम्बार ती कुराहरूलाई चाहिँ आफै फेरि बसेर ध्यान गर्नुहुन्छ भनिन्छ। एक हप्तासम्म उहाँले त्यो आनन्द, त्यो खुसी भएर, त्यो आनन्दित भएर एक हप्तासम्म चाहिँ बारम्बार तिनै कुराहरूलाई चाहिँ ध्यान गरेर, हेरेर, परीक्षण गरेर र यो ठिक कुरा मैले पत्ता लगाएँ, यो बाटो ठिक हो भन्ने कुरा चाहिँ जाँच्नु भएको, परीक्षण गर्नुभएको भन्ने भनाइ छ। त्यो मतलब त्यो परीक्षण गर्नुभएको छ उहाँले। र उहाँले त्यो प्राप्त गरिसकेपछि एक हप्तासम्म आफै ध्यानमा बस्नुहुन्छ र ध्यान गरिसकेपछि के लाग्छ भने यो अब मैले ध्यान के अरे मैले यो निर्वाण प्राप्त गरिसकेँ अथवा म यो जन्मचक्रको सबैबाट चाहिँ मुक्त पाइसकेँ, मैले संसारको दुःखको कारण पत्ता लगाइसकेँ, अब म आफू मुक्त भइसकेँ, अब मैले चाहिँ म चाहिँ निर्वाणमा जान उपयुक्त हुन्छ कि यो धर्म चाहिँ अरूका कल्याणका लागि पनि फैलाउन ठिक हुन्छ, अथवा मैले भन्दै हिँडेमा मैले यस्तो प्राप्त गरेको छु र यो दुःख हटाउने मार्ग भन्दै हिँडेमा चाहिँ फेरि मान्छेहरूले यसलाई नपत्यायो भने फेरि के हुन्छ होइन, नपत्याएर चाहिँ यसलाई धारण गरेनन् भने, उपवास गरे भने के गर्ने भन्ने त्यस्तो दोधारमा बसिरहेको स्थिति हुन्छ। र ब्रह्माले आएर चाहिँ 3 पटकसम्म होइन यो चाहिँ तपाईँले यसलाई फैलाउनुपर्छ, अरूहरूलाई पनि अरूका दुःख नाश गर्नको लागि चाहिँ तपाईँले यसको देशना गर्नुपर्छ, उपदेश गर्दै हिँड्नुपर्छ भनेर चाहिँ अनुरोध गरेको हुनाले उहाँले मानेको देखिन्छ। र अब ज्ञान त प्राप्ति भयो, सर्वज्ञ पनि भएँ, म बुद्ध भएँ भनेर भन्नु पनि भयो। तर अब यो ज्ञान चाहिँ कसलाई सुनाउने हो, सबैभन्दा पहिले कसलाई दिने, ज्ञान लिन योग्य पात्र को छन् त भनेर यसो सोच्नुहुन्छ। सोच्दाखेरि उहाँलाई पहिले आफ्नै गुरु दुईटा अलाटकारम र रामपुत्र उहाँलाई चाहिँ दिन मन लाग्छ। तर यसो बुझ्दाखेरि उहाँहरूको मृत्यु भइसकेको थाहा पाउनुहुन्छ उहाँले। र गुरुहरूको मृत्यु भइसकेपछि अब कसलाई दिने त भनेर सोच्ने क्रममा आफूलाई सहयोग गर्ने ती पञ्चवर्गीय भिक्षु, ती 5जना साथी जसले चाहिँ दुष्करचर्या गर्दा साथ दिएका थिए, उनीहरूलाई दिनु पर्यो भनेर जानुहुन्छ। र कहाँ छन् त भन्ने क्रममा उहाँले सारनाथमा भएको थाहा पाउनुहुन्छ र उहाँले सारनाथ गएर ती पञ्चवर्गीय भिक्षुलाई चाहिँ आफूले पाएको ज्ञान दिनुभएको छ, चतुरार्य सत्य प्रतीत्य समुत्पादको ज्ञान दिनुभएको हो। र यसरी ती पञ्चवर्गीय भिक्षुलाई दिइसकेपछि बनारस जानुहुन्छ र बनारसमा यश भन्ने राजा, समृद्धशाली राजा हुन्छन् र उनका 50जना साथी हुन्छन् र उनीसहित उनका 50जना साथीलाई त्यस्तै गरी विभिन्न ठाउँमा जानुहुन्छ। विभिन्न ठाउँमा जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ उहाँका जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ चाहिँ उहाँका शिक्षाबाट प्रभावित भएर आफै मान्छेहरू चाहिँ भिक्षु बन्न आउने, धर्मदेशना सुन्ने गर्छन्। यसरी चाहिँ उहाँले आफ्नो धर्मदेशना फैलाउँदै जानुभएको देखिन्छ।
बुद्धको मृत्यु चाहिँ कसरी भयो?
हामी महापरिनिर्वाण भन्छौँ। बुद्धको महापरिनिर्वाण पनि वैशाख पूर्णिमामै भएको हो। उहाँको मृत्यु चाहिँ 80 वर्षको अवस्थामा उहाँलाई पूर्व ज्ञान भइसकेको देखिन्छ। उहाँ जब आफ्नो मृत्यु नजिकै आएको अथवा परिनिर्वाण चाहिँ अब प्राप्त गर्दैछु मैले भन्ने देख्नुहुन्छ र उहाँ कुशीनगरमा हुनुहुन्थ्यो त्यतिखेर। र कुशीनगरमा चुन्द भन्ने एकजना उपासक हुन्छन् र उनले चाहिँ शुकर र मत्तव भनेर यो विवादित पनि छ। सुँगुरको मासु खाएर अपच भएर मृत्यु भएको भन्ने पनि छ। तर सुकर र मद्दव चाहिँ एक प्रकारको च्याउ हो र त्यही च्याउको सेवन गरेर उहाँको चाहिँ त्यो च्याउ विषालु पर्छ संजोगले र त्यो अथवा फुड पोइजन भन्छ नि अहिले आजभोलिको भाषामा फुड पोइजन हुन्छ र उहाँको त्यो बमिट र डायरिया भएर मृत्यु हुन्छ। 80 वर्षको उमेरमा कुशीनगरमा चाहिँ उहाँको मृत्यु हुन्छ र उहाँलाई पहिले नै थाहा हुन्छ उहाँको मृत्यु हुँदैछ भनेर। थाहा भएरै आनन्दलाई चाहिँ उहाँले म जाँदैछु, म गए पनि मेरो अभावमा चाहिँ चिन्ता नगर्नु, मेरो ठाउँमा मैले दिएका धर्मदेशनाहरू हुनेछन्, तिनीहरू धर्मको अनुसरण गर्नु भनेर चाहिँ बुद्धले भन्नुभएको छ। र साथमा के भन्नुभएको छ भने बुद्धले भनेको, बुद्धले देशना गरेको भनेर कसैले कुनै सूत्रहरू, कुनै देशनाहरू भन्लान् अनि तिमीहरूले त्यसलाई प्रशंसा गर्लाउ अथवा होइन भनेर निन्दा गरौला, र प्रशंसा पनि नगर्नु, निन्दा पनि नगर्नु। तिनीहरूलाई चाहिँ मैले दिएका धर्मदेशनाहरूसँग तुलना गर्नु, परीक्षण गर्नु, यदि मैले दिएकासँग तिनीहरूको मेल खान्छ भने त्यो मान्नु, होइन भने नमान्नु भनेर चाहिँ त्यसरी परीक्षण गर्ने अथवा अरूले भन्दैमा नमान्ने कुराहरू चाहिँ भन्नुभएको थियो।
विश्वास गरिने कुराहरू चाहिँ केही छन्, जस्तै सेतो हात्ती गर्भमा पसेको उहाँको जन्म हुँदाखेरि, बुद्धको जन्म हुँदाखेरि, अनि कोखबाट जन्म भएको भन्ने कुरा छ। त्यसरी उहाँले आफैले आफैलाई घोषणा गर्नुभएको छ म विशेष मान्छे हुँ भनेर, अनि जन्मेपछि केही पाइला हिँडेको भन्ने कुरा छ। यो चाहिँ के अन्धविश्वास जस्तो लाग्छ नि, खासमा कुरो के हो?
अन्धविश्वास भनेर कसरी भन्ने, जबकि अरू सबै कुरा हामीले पत्याउने, सबै जति पनि कुराहरू छन् सबै चाहिँ ठिक हुन् र अनि यिनै चाहिँ बेठिक हुन् भनेर कसरी भन्न सकिन्छ र? अनि सबै चाहिँ विश्वास गर्ने अनि यति नै कुरा चाहिँ फेरि अन्धविश्वास कसरी भन्न सकिन्छ? महापुरुषहरूको जन्म साधारण हुँदैन र बुद्ध चाहिँ महापुरुष हुनुहुन्थ्यो र त्यही अन्य महापुरुषकै जन्म भएको हुनाले विशिष्ट हो उहाँको। र उहाँको यो जन्मको विषयलाई चाहिँ कसैले पनि अविश्वास गरेको अथवा यसलाई चाहिँ कमेन्ट गरेको होइन, विवेचना गरेको देखिँदैन। गर्न पनि हुँदैन नै भने पनि हुन्छ, किनभने सबै कुरा त मान्ने, सबै जति पनि कुरा छन्, जति पनि टिचिङ्स छन् सबै सत्य हुन् भने यो कुरा चाहिँ यो जन्मिने बेलामा सेतो हात्ती आउने अनि सात पाइला हिँड्ने, ती बोलेका कुराहरू, म श्रेष्ठ हुँ ज्येष्ठ हुँ भनेका कुराहरू, त्यो कुराहरू कसरी चाहिँ असम्भव हुन सक्छन् र कसरी अविश्वास हुन सक्छन् र? यसमा मान्ने नमान्ने अन्धविश्वासको कुरै छैन। त्यो अहिलेको कुरा पनि होइन, त्यो 2600 वर्ष अगाडिको कुरा थियो।
समय दिनुभयो, धेरै धन्यवाद।
मलाई पनि बोल्ने अवसर दिनुभयो, बोलाइदिनु भयो, हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।